चाहिँ वालिङ बजाइरहेको छ होइन साथीहरू, वालिङ वालिङ होइन भाइ, वालिङ।
वालिङ वालिङ छैन मेरो।
केटा हो, कहाँ आइपुग्यो केटा हो,
रानीमहल जाने भनेको घना जङ्गलमा है, ब्रेक तातेर
रमाइलो भइरहेको छ भाइ है, लिएर जङ्गलै जङ्गल। ल हामी चाहिँ यहाँ रानी महलमा चाहिँ टक्क यहाँ फोटोहरू हेरेछ। हाम्रो यहाँ भाइ पनि हुनुहुन्छ है, सोल्टीले भनेको भनेर टक्क। ब्रदर त पुरा थाके लागेको छ।
थाकेछ।
हो थाकेछ, गर्मी एकदम चम्दा, फेरि ज्याकेट पनि लगाइरहेको छ है।
भिजिसक्यो भित्र।
I know you told your friend you're not okay. And tell me what's wrong and why.
ल गाइसहरू, हामी चाहिँ है अब यो साथीको बाइक मागेर है, मेरो मिजुको बाइक मागेको छ है, अनि यो लिएर जान लाग्छ हाम्रो। ल हाम्रो साथीले यहाँ फोन हान्दैछ होइन बिहानको चाहिँ। ल कति बजेको छ, कति बज्यो केटा? हेलो, कति बज्यो? कति? 3:30, 3:30 भएछ है गाइसहरू। अब यहाँ चाहिँ बिहानको उस चाहिँ मोटो ब्लग छ होइन, हामी चाहिँ सिधै उता गएर मोटो ब्लग गरिन्छ। अनि बिहान बिहान उताउति गएर त्यसपछि चाहिँ अनि सरस्वती अब रानी महल जाने कुरो छ। अनि यो छोटो भिडियो चाहिँ तपाईँहरूलाई देखाउन आउँछ है त।
कहाँ आइपुगेर नि?
हामी के अरे वालिङ
ल हो ल
तिरासीमा आयो। अब चिया र बिस्किट होइन टक्क।
भाइले ल भन केही ठिक छ नि?
अब
ल बाइक चाहिँ यहाँ छ, यो मेरो साथीको बाइक अनि यो भाइको बाइक। यहाँ सेटअप गरेछ। यो चाहिँ वालिङ बजाइरहेको छ होइन साथीहरू, वालिङ वालिङ होइन भाइ, वालिङ।
वालिङ वालिङ छैन मेरो म्यापै छैन यसो।
ल गाइजहरू ल jump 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 jump.
Hello hello guys, welcome. हामी चाहिँ
अगाडिको चाहिँ उठ नगर है। ल ल केटाहरू जाम, गेट अफ गरेको
छैन नि अफ गरेको। ल हाम्रो भाइहरू यहाँ छ। ए हङकङको सारीले हेलो हेलो गाइस, के छ सबको खबर?
है सोल्टी
ल ल ल,
है 10 20 15मा हानेको त 20 छ त त्यहाँ त।
कहाँ के कसो साथीहरू? लगभग लगभग छिटो जानु पाए राम्रो हुन्छ कि। म आएको चाहिँ हान्दै छु भाइ। होप सबैलाई मनपर्छ होला भिडियो होइन। सबले लाइक सेयर सब्सक्राइब हानिदिनुहोस्, हेरिदिनु पनि पऱ्यो, कमेन्ट हानिदिनुहोस् है, माया गरिदिनुहोस्। मेरो साथीले राम्रो गरिरहेछ अहिलेसम्म। यही त नाम भनौँ न, अहिलेसम्म अरू विदेश पनि गएको छैन। अब म चाहिँ विदेश जाने हो होइन, किनभने म छुट्टीमा आएको, छुट्टी दिएर आएको छैन। अब 10-15 दिनपछि म उठ्छु पनि होला। अब म चाहिँ लगभग लगभग 30 पछाडि जान्छु होइन। अनि साथीले चाहिँ जाउँ राइड जाउँ, एउटा सम्झना साथीलाई हेर्दै भनिरहेको छ। हामीले अब साथीहरूसँग साथी 10 पनि साथी भइहाल्यो, अनि भाइहरू पछाडि आउने। ओ ठिक छ, यो भाइहरू काकाहरू हो, एउटा राइड गर्ने चाहिँ बाइक चलाउने भाइ हो, पछाडि बस्ने चाहिँ काका हो। मेरो चाहिँ मेरो साथीको दुइटै साथी भनौँ न, म नि साथी, तिम्रै साथी, यो पनि साथी, त्यो पनि साथी, त्यो पनि साथी। ओहो रमाइलो। हङकङको सारीले नेपालको धुलो उडायो भने जस्तो
अब त्यो क्यामेरालाई अहिले
गुगल आन्टीले भन्दैछ, हामी चाहिँ म्याप हेर्दै जाँदैछौँ है। के गर्नु राति यस्तो जिन्दगी है। अब खाडीतिर दौडिने होला। 50-60 भन्दा माथि स्पिड हिँड्नै मिलेको छैन कि, बाटो यस्तो टर्निङ टर्निङ छ है। 50 60 50 60, अलि राम्रो राम्रो 70 पनि जान्छ। किन ए स्लो स्लो।
ए सब अब टर्निङ कट्नु पर्छ, आउँदैछ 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 है, आउँदैछ, हिँडे हिँडे हिँड। हाम्रो पछाडि आऊ है केटा हो, कहाँ कहाँ पुग्यो केटा हो?
ओ रानीमला जाने भनेको केटा हेर, ब्रेक फेल भएर फेरि पानी सानी हालेर बसिरहेछ है।
वनमा घना वनमा जङ्गलमा
साह्रो जान्छ क्या बाइक त।
यात्रा चाहिँ जोस रमाइलो भइरह होइन, घना जङ्गलमा है ब्रेक तातेर बस्नु पर्ने होइन, पानी खोज्दै हिँड्नु पर्ने।
रमाइलो भइरहेको छ भाइ है, लिएर जङ्गलै जङ्गलै हो त नि। गाह्रो छ यो ब्याट्री चाहिँ यो भित्र जान्छ।
ए यसका बाजे इमर्जेन्सी रहेछ नि त यो त,
इमर्जेन्सी रे।
इमर्जेन्सी लाइट रहेछ नि त यो त।
अँ
यसका बाजे ए ल हेर त, जीपी लाइट हान्दो रहेछ यसका बाजे।
ल कन्फ्युज भयो क्या केटा हो। अब हेर त त्यो
के छ गाइजहरू, साइड सिन खतरा भइरहेछ, खतरा भइरहेछ साइड सिन।
ए
कपाल सपाल मिलानी भन्दैन यार यो यार।
कपाल सपाल के मिलाउनु पर्यो र, रास्तामा यस्तै छ। ल
बाटो है ध्वस्तै रहेछ क्या, लास्टै औडार त बाटो है। बिहान धन्दै पानी परेन भनौँ न, पानी परिदिएको भए त
रातो माटो है, पानी परेको
साथ दिएछ नि त पुरा यार।
धनाधन ठाउँमा।
रातो माटो है, 220 बाइक त्यही माथि चिप्लो है।
यार।
ए अब गाह्रो।
ल हामी चाहिँ यहाँ रानी मलमा चाहिँ टक्क यहाँ फोटोहरू हेरेछ, हाम्रो यहाँ भाइ पनि हुनुहुन्छ होइन। ल हाम्रो सोल्टी है, सोल्टीले भनेको भनेर टक्क
ल ए
रानी मलको है हेरेपछि दर्शन गऱ्यो होइन। एकदम दमदार कठिन यात्रा आज चाहिँ एकदम दुःख पाइयो, लास्ट दुःख पाइयो। हेरेपछि सबैको मुखमा पसिनै पसिना छ। भनेपछि हामीले चाहिँ
कसैको मुखमा हाँसो छैन।
आशा चाहिँ टक्क लगाएर त्यो पहिला छिर्न दिन्थेन, अहिले चाहिँ यो ठिक छ। भनेपछि यहाँनिर माटाहरू हेरेर पुरै यहाँ चाहिँ सर्लक्कै हेर्नुहोस् है, यहाँ शङ्खा पनि रहेछ। साथीहरू, मेरो लास्ट
हालत खराब छ, बोल्न सक्ने क्षमतै छैन।
साथीको प्लानिङ, मेरो चाहिँ रिक्वेस्ट चाहिँ मेरो थियो, यसको साथ थियो। अनि यता भाइको पनि जाने चल्दिउँ भन्यो, चलिदियो। हेलो हेर्नुहोस् है, यो चाहिँ रानी महलको बाहिर बाहिरको यो चाहिँ काली खोला, यो देखिएको चाहिँ काली खोला।
हेलो,
सर रानी महलको
मैले त्यहाँ वहीँ छोडिदिएँ कि मन्दिरमा छोडिदिएँ?
साथीहरू अनि पनि छ है। यो चाहिँ हेलमेटबाट फोकस गरिदिइरहेको छ। ल हेर्नुहोस् है, पुरै यता काली खोला, काली खोला हो यो चाहिँ। हजुर, पछाडिको फ्रेममा चाहिँ पुरै देखेको छ। सर बाटो चाहिँ खतरा छ। हाम्रो चाहिँ यात्रा एकदम राम्रो भयो। ल हेर्नुहोस् है साथीहरू, एकदम हामी चाहिँ ल हेर्नुहोस् है, यसरी ब्याकग्राउन्डमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो रानी महल हो क्या। टक्कै ब्याकग्राउन्डमा चाहिँ देख्नुभएको चाहिँ पुरा है। अनि साथी ब्रदर त पुरा थाकै लागेको छ ब्रदर, हो थाकेको, गर्मी एकदम चम्दा, फेरि ज्याकेट पनि लगाइरहेको छ है।
हजुर, डेन्जर थाकेछ, भिजिसक्यो भित्र त,
पुरै हेर्नु त कपाल फोन कहाँ रहेछ, मैले लिएन।
रुपेशसँग होला।
अहिले फोन आएको थियो होइन। सर रमाइलो भयो अरे, एकदम रमाइलो छ, शान्त पिस ठाउँ छ।
रमाइलो भयो तर
यहाँ चाहिँ फेरि यहाँ चाहिँ टिकट सिस्टम रहेछ, अहिले चाहिँ सबै हेर्नु दिँदो रहेछ।
कहाँ गयो त्यो दुइटा?
अनि ब्लगमा चाहिँ तपाईँले हेर्नु होला। अब चाहिँ हामी चाहिँ सिधै एक ठाउँमा गएर खाजासाजा खाएर, खाजा खाजा होइन, भातसात भयो भातसात खाने, अरू केही भयो उसो गर्ने, अलिकति सजिलो छ है त गाइजहरू। ल अनुहार त सेतो होइन रातो छ। कहाँ रे साथी? वालिङ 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 वालिङ,
के अरे यो ठाउँको नाम वालिङ आइपुग्यो। अब वालिङ
फर्केर रिटर्न टु वालिङ होइन, वालिङको रिटर्न होइन भाइ?
हो एकदम हाम्रो स्याङ्जा वालिङको के भन्छ त्यसलाई पाल्पा के अरे रानी महल जाने भनेर बाटो रिटर्न फर्केको अहिले चाहिँ होइन।
बाट रिटर्न।
रमाइलो चाहिँ अलिक रमाइलो रहेछ।
अहिलेको डाइलग के अरे?
रोकी रोक, अब रोकी रोक।
अब कति टाइम लाग्छ यहाँबाट?
अब लगभग नन स्टप गयो भने त 1.5 घन्टामा पुग्छ।
है कति बज्यो?
3 बजे के?
ए पुगिन्छ, 4 बजीसम्म त्यसलाई पुऱ्याइदिन्छ।
खाने जाने हो ड्राइभरले त होइन।
के भन्नु छ पाल्पाबाट गएर आएर केही भन्नु?
ए पाल्पा एकदम बवाल भयो, रमाइलो भयो, इन्जोय भयो होइन, दामी भयो टुर एकदम ह्याप्पी छु, खुसी छु होइन।
भरे फेरि ब्लगमा आउँछ नि, फेरि ब्लगमा।
होइन राम्रो भयो, रमाइलो भयो होइन एकदम। तपाईँहरू नि त्यही हो, हेरिदिनु होला होइन, कस्तो छ के छ कमेन्टमा बताइदिनु होला, त्यही हो।
तिम्रो स्वास्नीलाई नि भन न त्यहाँ।
ल ल भन भन।
ल मेरो गर्लफ्रेन्ड होइन स्याङ्जा मिर्मी होइन, बयर घाटीको होइन।
मिर्मी मिर्मी।
ए
रोक रोक भनेको रोकेन नि।
रातो रातो हावाले दिन्छ र रातो रातो छ है। ल अहिले चालु गर।
बाप्स बाबे बोतल ल।
दिदी, यो ठाउँको नाम के अरे? दिदी गेस्ट हाउस
दिदी।
माल होला दिदी नै भन्नु। ए साइको भनेन, चाबी आफ्नो बाइकको अर्को दिनु। लाउरेमा सोल्टिना छुट्टीमा राख्दैछु सोल्टिना तिम्रो सिटाको तिम्रो माया लाग्छ सोल्टिना, ओ सोल्टिना सोल्टिना सोल्टिना, जाउला रे सरर गोर्खा पल्टरमा।
चक्लेट छैन क्या यार, अस्ति गाउँमा छोडेर आयो भनेर।
त्यस्तो इमर्जेन्सी त्यस्तो केही केस पऱ्यो भने म छु नि त अहिले। मसँग नभए एक कल गरिदिनु पर्छ ल, मलाई यति चाहियो भने ढुक्क आउँछ कि भर्खर
ताकि खतरा रहेछ।
साथीहरूको त कुरै छोडिदिनु अब। हामी त्यस्तो अब पैसा त अब हुन त अब त्यो ऋण माग आफू मसँग त छैन पैसा त्यो होइन। सँगै छ साथीहरू अब 1.5-2 लाख त।
हेरेर पनि
आफू पनि राम्रो नलागेर राम्रो होस नगरेर।
च्वाफ रहेछ क्या।
ओ पोखरा गुरु रोड।
छैन।
यहाँ त ए मजा आयो।
मजा आएको कि छैन?
सिके जस्तो मजा त आएको छैन, तर हल्का मजा त आयो। छले जस्तो मजा त आयो। सिके जस्तो मजा आएको छैन, छले जस्तो मजा आयो।
त्यो फोन छोडेको नचलाउ। अनि त्यो बाटै त्यस्तै त नि। अप्ठ्यारो भयो क्या यहाँ।
ए।
कहाँ बाइक त सडनमा सिधै घर।
झार्दै मैले फाल्टो त थिएन त। पऱ्यो नि तर म
चाक दुख्न लाग्यो मेरो नि भनेको नि। मेरो नि चाक दुख्न लाग्यो नि।
के अरे?
चाक दुख्न लाग्यो मेरो नि।
कति बज्यो होला? 4 त बज्यो होला है।
बज्यो होला।
कति बजी म हेर्छु है।
बज्यो छैन। 3, 4।
4 बज्यो?
बज्न लाग्यो।
गाउँले आज घरिमा के हेर्छस्?
बज्यो छैन कि 4?
3:30।
मैले बज्यो छैन भनेको छैन त।
टेम्पो चल्दो रहेछ, पोखरामा चल्दैन फेरि यार है।
पोखरामा त भिआइपी हो नि त।
एडिट गरिदिएको छु होइन। हिजो बेलुका चाहिँ राति ढिलो भयो होइन। अहिले चाहिँ भिडियो चाहिँ उस गर्दैछु अनि त्यही भएर अहिले भिडियो एक्सपोर्ट भइसकेको छ। एक्सपोर्ट हुँदै पानी पऱ्यो होइन। अनि पानी परेको कारणले गर्दा चाहिँ भ्लग चाहिँ इन गर्नु पाएन। अनि क्यामेराको चाहिँ एउटाको ब्याट्री अफ भयो। अनि त्यसपछि चाहिँ अनि घर चाहिँ आयो अनि नुहाइधुवाइ गरेँ, यताउति गरेँ अनि झ्याप्पै खानासाना खाएँ अनि एकछिन टिभी हेरेर अनि सुतिहालेँ। अनि रानीमहल चाहिँ फाइनली गइसक्यो हामी चाहिँ। भिडियोलाई चाहिँ रानीमहलको भ्लग चाहिँ अब तपाईँले हेर्नुभयो होला। अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला अनि धेरै माया गर्नु होला, सपोर्ट गर्नु होला। सानो एकदम मिहिनेत गरेर गएको छु, साथ सपोर्ट गर्नु होला। Thanks for watching. Bye, Jay Nepal, bye.